अह, उज्जरी गइसक्यो, म त मान्याउ छु यार। असोजको 3 गते, यही असोजको 3 गते नगर प्रहरीका दुईजना भाइ आफ्नो ड्युटीको सिलसिला समाप्त गरेर बेसतिर फर्किँदै हुनुहुन्थ्यो। उहाँले अह एकछिन आराम गर्नु पऱ्यो दाजु भनेर मसँगै बस्नु भएको थियो होइन, एउटै बेन्चमा बस्यौँ। एकजना लेडिज आउनुभयो र अनि उहाँले के भन्नुभयो नगर प्रहरीको भाइहरूलाई, घम्ती फालेर केही फाइदा भयो? त्यो मेयरले फालेर फाइदा भयो, उपमेयरले फालेर फाइदा भयो, हाकिम साहबले फालेर फाइदा भयो, नगर प्रहरीका कर्मचारीले, नगरपालिकाका कर्मचारीले फालेर फाइदा भयो भनेर भन्नुभयो। यस्ता कुराहरू एकदम गर्दाखेरि एकदम ध्यानपूर्वक गर्नुपर्छ है, मेल खाने कुराहरू गर्नुपर्छ। जे पायो त्यही बङ बङ बोल्नुहुन्न है। मलाई एकदम भन्न मन थियो, तर म अब त्यो सम्बन्धित नभएको मान्छेले यति म नगर प्रहरीको एकदम एउटा सही साहब अथवा असही साहब हुन्थेन चाहिँ मैले कस्तो भन्नुपर्छ र कस्तो जवाब दिनुपर्छ भन्ने मलाई थाहा थियो। अब उहाँहरूले पनि अब बिचरा बोल्न सक्नु भएन होइन, मलाई साह्रै दुःख लाग्यो। तपाईँहरू बुझेर कुरा गर्नुहोस्, हेर्नुहोस् है, एउटा हाम्रो रुकुम पश्चिम मुसिकोट खलङ्गा भनेको कस्तो भने चाहिँ एउटा पहाडी इलाका हो, कुनै सहर बजार होइन होइन। अनि बाटो एकदम भौगोलिक अनुसार साउरो छ क्या, दुर्घटना हुन सक्छन् गाडी होइन, बच्चा बच्ची दुर्घटना होलान्। अनि त्यो कारणले अब पहिला नै जानकारी बेला बेलामा भइसकेको थियो, घम्तीहरू नराख्नुहोस् है, फाल्छ फाल्छ एकदम रोड विभागले भन्ने कुरा भएको थियो। तपाईँहरूको सोच के थियो? नगरपालिकाले फाल्छ भन्ने सोच थियो, नगरपालिकाले फाल्दैन है। यो भनेको घम्ती किन हटाइएको भने चाहिँ रोड विभागको बजेट बेला बेलामा पास नभएको कारणले यो आर्थिक वर्षमा पास भइ आइसकेको हुँदा उसले नगरपालिकालाई सूचना दियो। नगरपालिका भनेको स्थानीय सरकार हो है, स्थानीय सरकार हो। स्थानीय सरकारले अब ओहो हाम्रो नगर प्रहरीले सकेनन्, भोलि आन्दोलन होला, कुटपिट होला, झैझगडा होला, त्यो कारणले हामीले अब प्रशासनसँग सहयोग माग्नुपर्छ भन्ने कुरा भयो। यो सहयोग भनेको के हो? ए टु सिभिल पावर भन्ने हुन्छ है यति बेला। ए टु सिभिल पावर भनेको इङ्ग्लिस शब्द हो है। ए टु सिभिल पावर भनेको जस्तो कि मैले अब जारी खाँदाखेरिको शिक्षा है, सिकेको शिक्षा, ए टु सिभिल पावर भनेको निजामती प्रशासनले सेनाद्वारा मागिने सहयोगलाई नै ए टु सिभिल पावर भनिन्छ भनेर पढाएको थिएँ मैले होइन। त्यस्तै गरेर नगरपालिकाले पनि प्रशासनसँग सहयोग माग्यो, प्रशासनले फेरि सशस्त्रलाई पनि एउटा चिठी काट्यो होला। अनि दुवै तर्फ तिनटै नगरपालिकाको, नेपाल प्रहरी, सशस्त्र बलका सुरक्षाकर्मीहरू खटिए। यो रोड विभागबाट आएको हो, कुनै मेयर साहबले फाल्नु भएको होइन, कुनै नगरपालिका कर्मचारीले फालेका होइनन्, कुनै उपमेयर साहबले फाल्नु भएको होइन, अनि कुनै हाकिम साहबले यो ठाडो आदेश दिएर फालेको होइन, कुनै प्रशासनले फाले होइन र गैर कानुनमा तरिकाले पसल गर्नुपर्छ भन्ने पनि छैन होइन। यो एकदम राम्रो कुरा हो, विकास हुनु नै राम्रो कुरा हो है। तपाईँहरूलाई लाग्छ कि नगर प्रहरीले फालिदियो, मेयर साहबले फालिदियो, यस्तो भयो भन्ने तपाईँको बुझाइमा छ भने चाहिँ आजदेखि हटाइदिनुहोस् दिमागमा है। यो रोड विभागले यस्तो यस्तो हटाइदिनु पर्यो संरक्षण न यिनी बनेका।